नेपालको राजनीति अझै तरलीकृत हुँदैछ भन्ने कुरामा चाहिँ नि निसन्देह छ सर। किन भन्दा योभन्दा तरल हुन सक्ने अवस्था निर्माण हुन कहीँ कतै जमेर कहीँ कतै अब तर लाग्ला कि भन्ने अवस्था निर्माण भइसक्नु पर्नेमा उल्टै झन् तरल हुँदै, झन् लिक्विड हुँदै, झन् अब बग्दै, झन् त्यो बगेको चिज कहाँ पुग्ने हो, कहाँसम्म त्यसको चाहिँ निकास हुने हो, त्यो ठहर ठम्याउन नसक्ने हिसाब किताबले चाहिँ नि तरलीकृत हुँदैछ। त्यस कारणले नेपालको राजनीति जति तरलीकृत हुँदै गयो त्यति नै धेरै नेपाल देश र जनताको लागि खतरा छ, होइन? सिङ्गो देशको लागि खतरा हुने अवस्था यसरी निर्माण हुँदैछ। त्यसैले सरकारमा बस्ने मान्छेहरू अत्यन्तै संवेदनशील हुनुपर्ने अवस्था छ। अनि यो पुस्ताको मागलाई चाहिँ नि जसरी हुन्छ पुरा गर्न जानुपर्ने अवस्थामा छ। यिनीहरूले पुरानै दलहरूलाई मुलायजा गरेर तिनै पुरानै दलहरूको इच्छालाई चाहिँ नि अभिव्यक्त गर्ने र ती पुरानै दलहरूको इच्छालाई चाहिँ नि पुरा गर्नेतिर गयो भने यो देश नरहन पनि सक्ने अवस्थामा यिनैको कारणले निर्माण हुन्छ। त्यस कारणले म यो सरकारमा बस्नेहरूलाई तपाईँकै सञ्चार माध्यमबाट चाहिँ म सल्लाह के दिन चाहन्छु भने तपाईँहरू जसले बनाएको हो त्यसको मागलाई पुरा गर्नतिर जानुहोस्, तपाईँ देश जोगाउनतिर जानुहोस्। कुनै दल जोगाउन जरुरी छैन, कुनै दलका नायकीय र प्रतिनिधिहरूलाई जोगाउन जरुरी छैन। ती दलका नायकीय र प्रतिनिधिहरू दल नयाँ पनि बन्छ, त्यो दलका नायकीय र प्रतिनिधिहरू नयाँ पनि आउँछन्। त्यस कारणले तपाईँले यो दल र दलका नायकीय प्रतिनिधिहरूलाई जोगाउने होइन कि यो मौजुदा दलहरूले गरेका गल्ती कमजोरीहरूलाई उजागर गर्दै जानुहोस्, उदाङ्गो बनाउँदै जानुहोस् र जो जसले गल्ती कमजोरी गर्नलाई सहयोग गरेका छन् र त्यो चाहिँ सक्रिय भूमिका निर्वाह गरेका छन् तिनलाई कारवाहीको दायरामा ल्याउनुहोस्। त्यसैले नै तपाईँलाई निकास दिन्छ र सरकारलाई स्थायित्व पनि दिन्छ। त्यो सरकारको सफलता पनि त्यहीँ अड्किएको छ भन्ने मेरो विश्वास छ। त्यसैले म यो सरकारलाई यही सल्लाह दिन चाहन्छु।